व हलको क्यं क्यनेत मुंच्वंम्ह भाजु श्री प्रा. डा. हरिदर्शन श्रेष्ठत अनुरोध यानागु कार्यक्रमत अगाडि बढेत अनुरोध यात। धन्यवाद।
जसको हामीले डकुमेन्टेसन गरिराख्यौँ भने त्यो जीवन्त हुन्छ। अनि त्यसले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि वेशभूषा, संस्कृति त्यो देखिने भएकोले यसको डकुमेन्टेसन चाहिँ एउटा भाषा संरक्षणको लागि एउटा ऐतिहासिक कार्य भएको जस्तो हामीलाई लागेको छ। र यस कार्यलाई हामीलाई प्रोत्साहन गरेर लेजेन्डरी हाम्रो तुलसी दिवसज्यू, उहाँलाई नचिन्ने नेपालमा त कुरै भएन, संसारमा पनि उहाँलाई नचिन्ने जो यो क्षेत्रका मान्छेहरू छन्, उनीहरू विरलै छन्। सङ्घ संस्थाको तर्फबाट स्वागत गर्न चाहन्छु। उहाँलाई ताली बजाएर स्वागत गरिदिउँ। अब अर्को हाम्रो विद्वान हुनुहुन्छ, हाम्रो दानराज रेग्मीज्यू, प्राध्यापक डाक्टर, उहाँ भाषा विभागको चाहिँ प्रमुख पनि हुनुहुन्छ। उहाँले लेख्नुभएको किताबहरूमा दोलखा भाषालाई पनि स्थान दिएर महत्त्व दिनुभएको छ। उहाँलाई पनि म यो आजको लन्चिङ कार्यक्रममा दोलखियाको तर्फबाट स्वागत गर्न चाहन्छु। प्राध्यापक डाक्टर चुन्दा बज्राचार्य, उहाँ पनि आएर हामीलाई प्रोत्साहन गर्नुभएको छ। उहाँलाई पनि ताली बजाएर। यो नेवाः दबूका निवर्तमान अध्यक्ष हाम्रो पवित्र बज्राचार्यज्यूले पनि आएर हामीलाई चाहिँ इन्करेज गर्नुभएकोमा उहाँलाई पनि स्वागत गर्छु। विशेषतः मेयर साहबहरूलाई काठमाडौँ, भक्तपुर र ललितपुरकोलाई पनि आमन्त्रण गरेका थियौँ। उहाँहरू चाहिँ उहाँहरूको एकदमै बिजी सेड्युलले गर्दाखेरि अहिले आइपुग्न सक्नु भएन, तर उहाँहरूले हामीलाई शुभकामना पठाइदिनु भयो। कृष्ण न्यौपानेज्यू, उहाँलाई पनि सबैजनाले स्वागत गरिदिउँ। त्यो हिसाबले आज हाम्रो ठ्याक्क कार्यक्रम 12 बजे गर्ने भनेका छौँ। संस्कृति, भाषा, साहित्य, रहन सहन, चालचलनको कन्जर्भेसनको लागि हामी लागेका छौँ। त्यसमा यो एउटा प्रयास र यो चाहिँ यसकारण पनि आजको यो कार्यक्रम ऐतिहासिक छ, महत्त्वपूर्ण छ, किनभने यसले चाहिँ दोलखा भाषा, संस्कृति, रहन सहन, दोलखे मान्छेको आकृति सबै चाहिँ संसारभरको मान्छेले अब देख्ने भएको छ। यो दुइटै, एउटा डकुमेन्ट्री 30 मिनेटको छ भाषा संस्कृति सम्बन्धी, अर्को मिसामी नाटक जसले यसलाई जीवन्त सधैँ राख्ने भयो भाषा साहित्य, हाम्रो संस्कृतिलाई। त्यो दुईटाको आज डकुमेन्ट्री चाहिँ अब यहाँ प्रदर्शन हुँदैछ र डकुमेन्ट्री आधा घन्टाको छ। त्यसपछि 7 मिनेट चाहिँ हामीले ब्रेक हुन्छ। हाम्रो अतिथिज्यूहरूलाई जानु चाहनुहुन्छ भने त्यो एउटा समय पनि हुन्छ र त्यसपछि 90 मिनेटको चाहिँ मिसामी नाटकको डकुमेन्ट्रीको प्रदर्शन हुन्छ। यति भन्दै अब यो नाटकको चाहिँ लेखक हाम्रो प्राध्यापक डाक्टर श्याम जोशी, जसले यसलाई इतिहास बनाउने र जीवन्त बनाउने महत्त्वपूर्ण कार्य गर्नुभयो। यति भन्दै यो हामीले यही समाप्त गरेर अब म हाम्रो टेक्निसियनलाई डकुमेन्ट्री सुरु गर्न अनुरोध गर्दछु। धन्यवाद।